कर्णाली प्रदेश सरकारले एउटा सुदूर परसम्मको कुरा सोचेर जुन एउटा अन्तर्राष्ट्रिय स्तरकै रङ्गशाला निर्माणको लागि प्रदेशको बजेटलाई प्राथमिकतामा राखेर गौरवको योजनाको रूपमा जसरी यसलाई ग्रहण गरेर अगाडि बढेको छ, यो चाहिँ प्रदेश सरकारका प्रति हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। र जुन अहिले मैले यहाँको हाम्रो सदस्य सचिव हुनुहुन्छ कर्णाली प्रदेश खेलकुदको, त्यस्तै कन्ट्र्याक्टरसँग जोडिनु भएको एक्सपर्टहरू हुनुहुन्छ, खेलकुदले तयार पारेर राखेको कन्सल्टेन्ट हुनुहुन्छ, उहाँहरूसँग सँगै घुम्दा जसरी कामहरू भइरहेछ यो कामहरू हेर्दाखेरि र कन्सल्टेन्ट जो कन्ट्र्याक्टर कन्सल्टेन्ट हुनुहुन्छ उहाँले भन्नु पनि भयो, अहिले हामीले टार्गेट जेठ राखेका छौँ सक्ने, त्योभन्दा अगाडि हामी सक्ने प्रयत्नमा छौँ र हामी त्यो दिशामा अगाडि बढेका छौँ भनेर उहाँले त्यो पनि भन्नुभयो। मैले उहाँसँग यो निर्माणसँग सम्बन्धित कुरालाई जोडेर प्रदेश सरकारबाट रकम निकासाको बारेमा, यहाँको स्थानीय जनताको सहयोगको बारेमा, सामग्रीहरूको उपलब्धको बारेमा सबै सोद्धा उहाँहरूले कुनै पनि अप्ठ्यारो छैन, सबैतर्फबाट सहयोग प्राप्त छ हामीलाई, वातावरण असाध्यै राम्रो छ। त्यसैले हामीले जेठको चाहिँ अर्को जेठको टार्गेट राखेका छौँ, तर त्योभन्दा अगाडि हामी 2-3 महिना अगाडि नै सक्ने कोसिस अझै पनि गर्दैछौँ भनेर एउटा सुखद कुरा उहाँले सुनाउनु भएको छ। जहाँसम्म राष्ट्रिय खेलकुद गर्ने जिम्मेवारी जुन कर्णाली प्रदेशले पाएको छ, त्यो हामी कर्णाली प्रदेशवासीका लागि, जनप्रतिनिधिहरूको लागि, कर्णाली प्रदेश सरकारको लागि एउटा अर्को थप गौरवको विषय हो। र त्यसलाई हामीले चाहिँ त्यो अवसरलाई सबै मिलेर, सबै राजनीतिक दलहरू, सिङ्गो कर्णाली प्रदेश सरकार, प्रदेश प्रतिनिधिहरू, सङ्घको प्रतिनिधिहरू सबै हामी मिलेर यो दशौं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा भव्यताका साथ सम्पन्न गर्नुपर्छ, त्यसलाई सफल बनाउनुपर्छ। त्यसका लागि हामी सबै मिलेर काम गर्नुपर्छ। जहाँसम्म बजेटको कुरा छ, अब मैले अहिले उहाँ खेलकुदको हाम्रो प्रदेश सदस्य सचिवसँग कुरा गरेको छु। मूल कुरा हामीले यहाँबाट सङ्घीय सरकारसँग विगतमा बजेटहरू माग गरेर नपाएको हो कि अथवा हामी आफै बनाउँछौँ, रङ्गशाला हाम्रै स्रोतमा बनाउँछौँ भन्ने सोचले हामीले अगाडि बढेका छौँ। त्यो कुरालाई हामीले ध्यानमा राखेर मैले उहाँसँग पनि भने, सदस्य सचिवसँग कुरा गरिरहेको छु अहिले। हामीले के गर्नु पर्यो भने हामीले गर्न सक्ने कामहरू हामीले गर्नु पर्यो र दशौं राष्ट्रिय खेलकुदलाई केन्द्रमा राखेर सङ्घीय सरकारले विगतका राष्ट्रिय खेलकुद सम्पन्न गर्नको लागि केन्द्रबाट के कस्तो सहयोगहरू, कस्तो अनुदान, आर्थिक अनुदान लगायत के के सहयोगहरू दिने गरेको छ, त्यो कुरालाई आकलन गरेर अब हामीले खेलकुद, प्रदेश खेलकुदले कर्णाली के अरे कर्णाली प्रदेश सरकार मार्फत सङ्घमा हामीले जे कुरा अपेक्षा गर्छौँ दशौं राष्ट्रिय खेलकुद सम्पन्न गर्नको लागि, यो भौतिक संरचनाहरू, खेल मैदानहरू विभिन्न ठाउँमा बनाउनु पर्ने हुन्छ। यो हाम्रो मूल केन्द्र त यो हो, यो यहाँ मात्रै सबै खेलकुद सम्भव नहुन सक्छ। अरू योभन्दा साना साना स्टेडियमहरू बनाएर विभिन्न खेलहरू विभिन्न ठाउँमा लिएर जानुपर्ने हुनसक्छ, पूर्वतिर पश्चिमतिर कहाँ कहाँ सम्भावना छ, सबै चिजलाई ध्यानमा राखेर अब कर्णाली प्रदेश सरकार मार्फत हामीले सङ्घ सरकारसँग कति हामीलाई सङ्घको सहयोग चाहिने त्यो प्रस्ताव अगाडि बढाउने, त्यो प्रस्ताव अगाडि गएपछि हामी प्रतिनिधि सभामा रहेका कर्णाली प्रदेशका जुन मान्य सङ्घीय संसदहरू छौँ, हामी सबै सल्लाह गरेर राष्ट्रिय सभाका यहाँबाट गएका मान्यहरू हुनुहुन्छ सङ्घीय संसदका, हामी सबै सल्लाह गर्छौँ र हाम्रो यताबाट गएको प्रस्तावलाई सङ्घीय सरकारबाट निर्णय गराउनको लागि हामी संयुक्त रूपमा सबैको सामूहिक प्रयत्नबाट हामी त्यसलाई अगाडि बढाउने सम्पूर्ण रूपमा हाम्रो प्रतिबद्धता रहन्छ र हामी त्यस काममा लाग्छौँ।